15 अन्तर्राष्ट्रिय महिला दिवस 2081 को अवसरमा लैङ्गिक हिंसा न्यूनीकरण तथा मानव वन्यजन्तुद्वारा समाधान विषयको अन्तर्क्रिया कार्यक्रम मिति 2081 को फागुन 22 गते हाम्रो संस्थामा भइरहेको हुँदा होइन, आज चाहिँ बहिनीहरू चाहिँ पुग्दै हुनुहुन्छ होइन, सबैजना चाहिँ आइसक्नु भएको छैन। आजको हाम्रो मेन उद्देश्य चाहिँ महिला अधिवक्ताबाट सुरु हुन्छ। अनि पछि चाहिँ हाम्रो अब त्यो वन्यजन्तु सम्बन्धी चाहिँ होइन एउटा हुनुहुन्छ कि सर रमेश थापा, उहाँबाट कार्यक्रम सञ्चालन हुन्छ हाम्रो चाहिँ। साथीहरू नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल भ्लगमा। आजको हाम्रो 115 अन्तर्राष्ट्रिय महिला दिवस 2081 को अवसरमा लैङ्गिक हिंसा न्यूनीकरण तथा मानव वन्यजन्तुद्वारा समाधान विषयको अन्तर्क्रिया कार्यक्रममा हामी चाहिँ हाम्रो संस्थाबाट उपस्थित भइसकेका छौँ होइन। हाम्रो दिदीबहिनीहरू चाहिँ यसरी आइसक्नु भएको छ, तर पनि अहिलेसम्म चाहिँ हाम्रो चाहिँ सबै दिदीबहिनीहरू चाहिँ जम्मा भइसक्नु भएको छैन। अहिले चाहिँ भर्खर थोरै मात्रामा दिदीबहिनीहरू चाहिँ उपस्थित भइसक्नु भएको छ। हाम्रो चाहिँ आजको कार्यक्रममा कस्तो हुन्छ के हुन्छ होइन, मैले चाहिँ सबै मेरो भ्लगमा राख्छु। हजुरहरूले चाहिँ हेरेर सबै सपोर्ट गर्नु होला, अनि हेरेर कस्तो छ भनेर मलाई कमेन्ट पनि गर्नु होला है मेरो साथीहरू।
बालिकाको समानता 15औं अन्तर्राष्ट्रिय महिला दिवस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नारी एकता शक्ति केन्द्रका सदस्यज्यू, दिदीबहिनीहरू, स्वागत धन्यवाद दिन चाहन्छु। र वन्यजन्तुको लागि अहिले सर आउँदै हुनुहुन्छ, उहाँले पनि हामी वन्यजन्तुबाट पीडित भएका छौँ। वन्यजन्तुले कति जीव ज्यानै लिएको छ मानिसहरूको र खेतीपातीहरू खाइदिएर हामीले हाम्रो जीवनमा अन्न उत्पादन गरेर आफ्नो गुजारा गर्ने किसान।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकालहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद संस्थाका सचिवज्यू। सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ को अवसरमा यस नारी एकता शक्ति केन्द्रले लैङ्गिक हिंसा न्यूनीकरण तथा मानव वन्यजन्तु द्वन्द्व समाधान विषयमा एउटा अन्तर्क्रिया कार्यक्रम राखेको छ। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दिदी अधिवक्ता लक्ष्मी नेपालज्यू, उहाँलाई हामीले एकदम व्यस्त हुनुहुन्थ्यो, सबै पालिकामा कार्यक्रमहरू चलिरहेको थियो। उहाँले आफ्नै पालिकामा पनि कार्यक्रम छोडेर हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। उहाँलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण नारी एकता शक्ति केन्द्रको परिवार र ठाकुर बाबाको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मञ्चमा आसीन यस नारी एकता शक्ति केन्द्रका सल्लाहकार सदस्य, यस वार्ड नम्बर 1 वडा कमिटीको उपाध्यक्षज्यू, समन्वय समितिको अध्यक्षज्यू लगायत हाम्रो निम्तोलाई, मौखिक निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत रूपबाट फेरि हार्दिक स्वागत पनि गर्न चाहन्छु, सबैलाई नमस्कार गर्न चाहन्छु। आज नारी एकता शक्ति केन्द्रले सधैँभरि आफ्ना आजीवन सदस्यहरूलाई मात्रै कार्यक्रम सञ्चालन गर्ने अनि धेरै महिला दिदीबहिनीहरू छुट्नु भएको थियो। नारी दिवसको अवसर पारेर हामीले गर्न त प्रत्येक वडामा नगरपालिकाले पनि आफ्नो कार्यक्रम गरेको छ, तर यो संस्थाले पनि केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले पहिला पहिला गरिन्थ्यो, नारा जुलुस गरिन्थ्यो, मञ्चको कार्यक्रमहरू पनि गरेर नाच गान रमाइलो पनि गरियो। तर अहिले फरक किसिमको कार्यक्रम गर्नुपर्ने अवस्था आयो, किनभने टोल टोलमा दिदीबहिनीहरू जहाँ रमाइलो कार्यक्रममा मुख्य मुख्य दिदीबहिनीहरू पुग्ने, तर आयोजनामा उहाँ पनि चलिरहेको छ। त्यो सबै ठाउँमा कार्यक्रम गर्नुपर्ने भएको हुनाले अब टोल टोलमा पनि गएर दिदीबहिनीका समस्याहरू बुझ्ने, उहाँहरूको पीडाहरू बुझ्ने र नगरपालिका अथवा यो संस्थाले गरेका कामहरू के के हुन् भन्ने कुरा जानकारी गराउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिरहेको छ। आज हुन त यो ठाकुरबाबा नगरपालिका भरिका दिदीबहिनीहरूलाई जम्मा गरेर कार्यक्रम गर्नुपर्ने हो। खबर त हामी सबैले गरेका हौँ, वार्ड नम्बर 1 देखि 9 नम्बरका सबै दिदीबहिनीहरूलाई खबर गरेको। कुरा त्यही त छ, महिलाहरू हामी सबैलाई समय निकाल्न गाह्रो, एक बुवा आमाबाट दाजुभाइबाट धेरै कुरा त दिदीले भन्नुहुन्छ, दिदी उहाँ सबैमा हामी जिम्मा सबै उहाँलाई लगाउँछौँ, तर पनि मैले थोरै कुरा यहाँ प्रश्न पार्न चाहेँ। राजनी दिदीको हत्या हुँदाखेरि पनि नारी एकता शक्ति केन्द्रले आवाज उठाएर त्यहाँ हामीले ज्ञापन पत्र पनि बुझाउन गएका थियौँ। हिजो मात्रै हामीले दुईजनालाई समात्यो अरे, पक्राउ जारी गर्यो अरे भन्ने न्युज हामीले सुनेका छौँ। छिटोभन्दा छिटो पत्ता लागोस्, कारवाही होस् भन्ने कुरा हाम्रो इच्छा पनि हो होइन। हरेक कुरामा हरेक ठाउँमा हामी पीडित छौँ, तर हाम्रो एउटा हाम्रो कमजोरी पनि के छ भने कतिपय कुराहरू सहन सक्ने भन्दा पनि बढी हामी सहेर बसिदिन्छौँ कि जतिसम्म सहन सक्ने त्यो सहन कुरा घर परिवार समाजको लागि सहेका छौँ।
लक्ष्मी नेपाल अधिवक्ता।
नगरपालिका वडा नम्बर 1 सूर्यपटुवामा पर्छ। पेसाको हिसाबले चाहिँ अब धेरै जसो बसाइ कुलरियामा हुन्छ। एउटा ज्ञापन पत्र दिएर महिला आन्दोलनको सुरुवात गर्नुभएको हो महिलाहरूको अधिकारको लागि। यदि उहाँहरूले त्यतिखेर आवाज नउठाइदिएको भए, उहाँहरू त्यतिखेर नबोलिदिएको भए सायद हामीले आउँथेन। उहाँहरूले त्यतिखेर सुरुवात गरिदिएको भएर अहिले हामीले चाहिँ आएर महिला अधिकारका कुरा, संविधानमा हाम्रो यो अधिकार छ, कानुनमा हाम्रो यो अधिकार छ भनेर भन्न पाएका छौँ र यो हाम्रो अधिकार हो भनेर लड्न पाएका छौँ। हिजोका हाम्रा अग्रणी महिलाहरूले अघि हामीले एक मिनट मौन धारण पनि गऱ्यौँ उहाँहरूको सम्मानमा होइन। कतिको नाम थाहा पाएका छौँ, कतिको नाम थाहा छैन होइन। कतिले आफ्नो जीवन उत्सर्ग गर्नुभयो तर ओझेलमा हुनुहुन्छ। साँच्चै भन्ने हो भने मैले पनि योगमाया देवी न्यौपानेले महिला अधिकारको लागि चाहिँ कति आन्दोलन गर्नुभयो भन्ने कुरा योगमाया उपन्यास पढेपछि मात्रै थाहा पाएँ। उहाँहरूको कहिले चर्चै भएन, समाजले कहिले नामै लिएन होइन, उहाँहरूले यस्तो आन्दोलन गर्नुभएको थियो भनेर। त्यसैले यस्ता ओझेलमा परेका नामहरू अरू पनि हुन सक्छन्। चर्चामा आएका नामहरूमा चाहिँ यिनीहरू नै हुन्, दिव्या देवी कोइराला होइन, योगमाया देवी न्यौपाने, मेलवा देवी होइन, साधना प्रधान उहाँहरू त अब नेतै भइहाल्नुभयो, मङ्गला देवी सिंह, शैलजा आचार्य होइन, उहाँहरू चाहिँ महिला आन्दोलनको लागि अग्रणी भूमिका खेल्ने महिलाहरू हुनुहुन्छ। त्यसै गरेर विक्रमसम्म 2004 सालमा राणा शासनको एकदम चरम उत्कर्ष होइन भएको बेलामा 2004 सालमा राणा शासनको विरुद्धमा सङ्गठित रूपमा चाहिँ केही महिलाहरू त्यतिखेर पिकनिक जाने बहानामा भूमिगत रूपमा जम्मा भएर महिला सङ्घ, नेपाल महिला सङ्घको गठन भएको इतिहास छ है। महिलाहरूले त्यति बेला पनि भूमिगत अवस्थामा चाहिँ अधिकारको लागि, सामाजिक न्यायको लागि होइन, राजनीतिक परिवर्तनको लागि चाहिँ आफ्नो सङ्घको गठन गरिएको हो। 2004 सालमा पछि गएर साना प्रधानको पार्टी अर्कै भयो, मङ्गलादेवी सिंहको पार्टी चाहिँ अर्कै भयो। तर त्यतिखेर आन्दोलनको क्रममा चाहिँ सबै महिलाहरू एक ठाउँमा भएर नेपाल महिला सङ्घ, जसमा चाहिँ साना प्रधान सचिव र मङ्गलादेवी सिंह अध्यक्ष भएको महिला सङ्घको गठन भएको थियो। र त्यति राणाहरूले नै शासन गर्ने व्यवस्था थियो। काठमाडौँमा चाहिँ जनप्रतिनिधिहरू छानेर चुनाव गराएर शासन गर्ने व्यवस्था चाहिँ त्यतिखेर रहेको थियो। अनि यो महिला सङ्घले ज्ञापन पत्र दिएपछि त्यतिखेर महिलाहरूलाई पनि उम्मेदवार हुन दिएको थियो, नत्र भने अरू कोही उम्मेदवार हुन पाउँदैन थियो।
लाइभ मैले आउनै हाल्छु।
राणाहरू मध्येबाटै उम्मेदवार हुने, ज्याला दिनुपर्ने र मतदानको अधिकार हुनुपर्ने मागसहित र्याली गरेसँगै महिला आन्दोलनको बिउ रोपिएको हो। सन् 1908मा त्यतिखेरका 15,000 महिलाहरू जम्मा भएर एकदम बढी काम भयो, पैसा पनि थोरै भयो। 24 घन्टामा सकेसम्म 24 घन्टा काम गराउने होइन, तर ज्याला चाहिँ थोरै दिने र थोरै समय काम गर्ने समय घटाउनुपर्छ र ज्याला बढाउनुपर्छ अनि हामीलाई भोट हाल्ने अधिकार पनि दिनपर्छ भनेर आन्दोलन गरेको त्यतिखेरको यो चाहिँ महिला आन्दोलनको जेटकिनले 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउने प्रस्ताव राख्नुभयो। मैले अघि नै भने श्रमिक महिलाहरूको आन्दोलनबाट सुरु भएको हो र यो दिवस चाहिँ श्रमिक महिला दिवस भनेर सम्मेलनले पारित गर्यो। महिला सम्मेलनले पारित गरिसकेपछि त्यो दिवसलाई औपचारिक रूपमा चाहिँ मनाउन थालिएको हो। त्यसपछि 1911 सालमा चाहिँ विश्वभरि महिलाहरूले 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउन थालिएको हो। उक्त सम्मेलनमा 17 देशका 1 लाखभन्दा बढी, के अरे 100 भन्दा बढी महिलाहरू चाहिँ जम्मा भएका थिए, जम्मा 17 देशका थिए होइन, गरिएको हो। यो दिवस मनाउने निर्णय गर्नु पूर्व नै सन् 1908मा नै महिलाहरूले आफ्नो श्रम सम्बन्धी अधिकारको लडाईँ सुरु गरिसकेका। दाइजो प्रथा, बाल विवाह, अनमेल विवाह, बहुविवाह तथा महिला हिंसाको विरुद्धमा आवाज उठाएको इतिहास छ। विश्वव्यापी रूपमै एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुन बन्यो होइन, जसलाई हामी महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि भनेर भन्ने गर्छौँ होइन।
त्यो महासन्धि संयुक्त राष्ट्र सङ्घले पारित गरिसकेपछि अन्तर्राष्ट्रिय स्तरको एउटा कानुनी दस्तावेजको रूपमा चाहिँ त्यो आएको छ। त्यसैको आधारमा सबै अरू देशहरूले त्यसलाई अनुमोदन, पति वा पत्नी बाहेक भनेको छ। त्यो भएर आफ्नो पति बाहेक अरू कुनै पुरुषलाई चाहिँ यो दुर्व्यवहार गर्यो भने त्यो पनि यौन दुर्व्यवहार हुन्छ। तर कानुनले कल्पना गरे पनि अब धेरै फेरि माथि हुन्छ त हिंसा महिलामाथि नै हुन्छ यौन दुर्व्यवहार। खोल्ने प्रयास गरेमा होइन, भित्र लगाउने कपडा खोलिदिएमा अथवा खोल्ने प्रयास गरेमा, निजले लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा विरोध गरेमा वा निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निजसँग अश्लील वा अन्य यस्तै प्रकारको शब्द मौखिक, लिखित वा साङ्केतिक रूपमा इसारा गरेर पनि है, मौखिक रूपमा होइन लेखेर अथवा इसारा गरेर पनि देखाएमा, अश्लील चित्र वा तस्बिर देखाएमा, एउटा आशयले जिस्काएमा वा हैरानी दिएमा वा निजसँग अस्वाभाविक, अवाञ्छित वा अमर्यादित व्यवहार गरेमा निजले यौन दुर्व्यवहार गरेको मानिन्छ भनेको छ। अब यौन दुर्व्यवहार भन्ने कस्तो हो भने देखेर अर्काले चाहिँ थाहा पाउने भन्दा पनि जसमाथि भएको छ उसले महसुस गर्ने कुरा हो कि। अब गलत तरिकाले हेरेको हो कि होइन, गलत तरिकाले त्यो असुरक्षित हो भन्ने कुरा चाहिँ कुन तरिकाले हेरेको हो भन्ने कुरा जसलाई हेरेको उसले महसुस गर्छ नि त। नराम्रो हेरेको हो भने हामीलाई महसुस भयो भने चाहिँ त्यो यौन दुर्व्यवहार हो।
त्यो कुरा त सही हो।
अब राम्रो उद्देश्यले हेरेको भन्ने भयो।
जस्तो त्यो गलत नियतले हेरेको भन्ने भयो कि।
गाह्रो छ हेर्न पनि।
अहिले हाम्रो दिदीबहिनी मात्रै
सुरक्षित छुवाई असुरक्षित फरक हुन्छ होइन, फरक महसुस हुन्छ। अब यिनी गफ गर्ने बेला अनि गलत तरिकाले गलत आशय चाहिँ व्यक्त गरिराख्ने के, बसेर काम गरौँ, उसैले गलत तरिकाले चाहिँ गलत अपेक्षा राख्छ होइन, अनि एक्लै बसेर काम गर्ने हो भने त्यसो चलाउन गाह्रो छ भन्ने हिसाबले कुरा गरेको थियो। त्यो भएको भएर यो ठाउँमा हुन्छ हिंसा, यो ठाउँमा हुन्न महिलामाथि भन्ने कुरा छैन, जहाँ पनि हुन्छ। आफ्नै सहपाठी, आफ्नै सहयोगी।
अहिले
यसो त्यो छोरालाई बाहिर
यसैको कार्यक्रम सुन्न पाइने
नाम लेख्नु त हजुरको।
पछाडि पनि आउनु भएको समस्या पठाएको भनेर भने यहाँबाट त्यही पनि अब त्यो गर्ने म बस्छु भनेर गयो। म बस्छु यसै तर हातमा हात के अरे कुममा हात टेका दिएर अनि त्यसपछि बस्न खोज्यो, मैले दिएँ गालामा। अनि मेरो फेरि सितिमिति हात उठ्दैन है, त्यो दिन उठ्यो अनि गालामा चढ्न लागि तपाईँले मलाई हान्ने, तपाईँले मलाई मान्छे चिन्नु भएको छैन यहाँ आउनु भनेर भन्न थाल्यो। मैले भने को हो तपाईँ, मैले तपाईँलाई किन चिन्न पर्ने, तपाईँलाई जागिरको भुवास होला होइन भने मैले। मलाई यसो छाटकाट हेर्दा अब रक्सी खाएर पिटाउनु भएको, आर्मी कलोनीमा जागिर खाएर इटामा घर जान लाग्यो होला भन्ने भयो। तपाईँले मलाई जागिरको भुवास देखाएको, जागिर छ भनेर मैले तपाईँको जागिर यहाँबाट सुर्खेत बेला जाने बेला छ नि बाटोमा खाइदिन सक्छु भने तपाईँ फुर्ती लाउनु भएको छ। तपाईँले तपाईँको जागिरको इज्जत, तपाईँलाई जागिरले जतिखेर त्यति बेलासम्म संरक्षण गर्छ त्यति बेलासम्म तपाईँले जागिरको इज्जत राख्नुहुन्छ। तपाईँ अनि त्यसपछि त्यो मान्छे चुपचाप लाग्यो, तर अब मलाई त डर लाग्यो है फेरि अब कस्तो मान्छे हो। अनि सुर्खेत गाडीबाट झरिसकेपछि मैले दाइलाई चाहिँ पहिले फोन गरेको थिएँ, म लिन आउँछु भनेर भन्नुभएको दाइले। अन्त झर्ने बेलामा डर लाग्यो कि मलाई हुने हो कि भनेर भन्ने। त्यो भएर अब नियत सफा भएको मान्छेहरू चाहिँ भेटिन कमै भेटिन्छन् होइन।
यिनी बाबुले दिएन कि बस्नु है
त्यहाँनिर चाहिँ अब हामीले पनि हाम्रो सुरक्षा कसरी गर्ने भन्ने कुरा चाहिँ सजग हुनुपर्ने हुन्छ।
जल्दी।
अब राजनीति गर्ने बेला भन्ने हो भनेपछि राजनीतिमा पार्टीमा पनि त्यस्तै हो फेरि है। अलिकति अब सपोर्ट गर्यो भनेपछि अनि अलिकति सपोर्ट गरिदिने हो भनेपछि फेरि अब त्यहाँ पनि त्यो के अरे जितेर भनेर राख्ने गर्छन् कि एक वर्षको लागि त्यो वैतनिक वकिलले चाहिँ निःशुल्क रूपमा मुद्दा हेरिदिने है। पैसा नभएको मान्छेहरू हो जो चाहिँ अब आर्थिक रूपमा कमजोर छ, म वकिल राख्न सक्दैन भनेर अदालतमा गएर भन्यो भने एकजना चाहिँ अब अदालतबाट तलब खाने वैतनिक वकिल हुन्छ, उसले हेरिदिन्छ। अब त्यहाँ एक वर्ष मैले पनि जागिर खाएँ है वैतनिक वकिलको। अनि मेरो अनुभव चाहिँ मभन्दा पहिला किन भयो त भन्दाखेरि मैले न्यायाधीशहरूसँग बसेर रक्सी खाएन।
होइन, उनीहरूलाई रक्सी खुवाएन। अनि त्यसपछि अब कहिलेकाहीँ त्यो अदालतमै गएर हाजिर गर्न पर्ने, हाजिर रजिस्टर चाहिँ हामीहरूको न्यायाधीशकै कोठामा हुन्थ्यो। अनि त्यहाँ गयो हाजिर गर्यो अनि हिँडिहाल्यो। दुईजना न्यायाधीश, एकजना न्यायाधीशले मलाई एक दिन के भन्नुभयो, एक नम्बर श्रीमानले अनि वैधानिक वकिल साहब आउनुहुन्छ, बसेर गफगाफ पनि गर्नुहुन्न, अनि के अरे हाजिर गर्नुहुन्छ, हिँडिहाल्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ ऊ भने भनेर भन्नुभयो, के अरे अब लेडिज मान्छे के अरे न्यायाधीशको कोठामा एक्लै अब ढोका लगाएर बसेर गफ गर्ने हो भने पनि अब भोलि बिहान ए को थियो न्यायाधीशसँग बसेर गफ गरेको थियो, ढोका अब ढोका लगाएकै हुन्छ न्यायाधीशको कोठामा, अनि ढोका बन्द भएको ठाउँमा होइन भोलि बिहान मान्छेले क्वेसन उठाउनु के गर्लान् होइन, उहाँलाई पनि त त्यो कुराको ऊ होला नि त भनेर मैले भनेँ। अनि कहाँ अब गफ गर्ने ऊ गर्ने भन्ने सम्भव हुन्छ र भनेर भने। यसो भन्नुहुन्थ्यो एक नम्बर न्यायाधीशले भनेर। अब त्यो अपेक्षा नि त होइन। है कसैले कुनै महिलालाई निजको मन्जुरी बिना करणी गरेमा होइन, अथवा 18 वर्षभन्दा कम उमेरकी बालिकाको हकमा चाहिँ उसको मन्जुरीमै पनि करणी गरेमा जबरजस्ती करणी गरेको ठहर छ भनेर भनेको छ। र यहाँ अर्को कुरा के पनि भनेको छ भने स्पष्टीकरणमा डर देखाएर, धाक त्रास देखाएर अथवा प्रलोभनमा पारेर, लोभ लालच देखाएर अथवा होस ठेगाना र सबैभन्दा बढी सजाय भनेको 25 वर्ष अथवा जन्मकैद छ। जन्मकैद कस्तो अवस्थामा छ त भन्दा 10 वर्षभन्दा कम उमेरकी बालिका, 70 वर्षभन्दा माथिकी ज्येष्ठ नागरिक वृद्ध महिला र शारीरिक रूपमा पूर्ण अशक्तता भएको अपाङ्ग महिलालाई यदि कसैले जबरजस्ती करणी अथवा बलात्कार गर्यो भने 25 वर्ष जेल हुन्छ। त्यो भनेको जन्मकैद। त्यसभन्दा बाहेक अन्य अवस्थामा उमेर अनुसार फरक छ। सबैभन्दा कम भनेको 18 वर्षभन्दा माथिको महिलालाई कसैले यदि जबरजस्ती करणी अथवा बलात्कार गर्यो भने 7 वर्षदेखि 10 वर्षसम्म भनेको छ। सबैभन्दा थोरै भनेको 7 वर्ष, अवस्था हेरेर 10 वर्ष पनि हुनसक्छ र सबैभन्दा बढी भनेको 25 वर्ष। त्यसभन्दा बाहेक 12 वर्ष, 14 वर्ष, 18 वर्ष, 16 वर्ष होइन पनि हुनसक्छ। सबैभन्दा कम भनेको उमेर पुगिसकेको 18 वर्ष भइसकेको महिला होइन। अनि सबैभन्दा बढी भनेको यो 7 लाख छ यसमा, अहिले चाहिँ बढाएर त्यसलाई पनि 8 लाख बनाएको छ होइन, 8 लाख रुपियाँ जरिवाना हुनसक्छ। अनि आफ्नै पतिले श्रीमानले श्रीमतीको मन्जुरी बिना जबरजस्ती करणी अथवा बलात्कार गर्यो भने 5 वर्षसम्म जेल सजाय हुन सक्छ। नदिएपछि त्यो महिलाले फेरि अदालतमा आएर बयान गर्न पर्ने हुन्छ। पहिला त्यो उजुरी दियो, फेरि बोलाउने बेलामा चाहिँ बिचरा महिलाले बाध्य भएर होइन त्यसो गरेको, मैले चाहिँ अब त्यो के अरे गाली गरेँ, कुटपिट गर्नु थाल्यो।
म त धेरै जसो लगाइरहेको।
अनि त्यसपछि चाहिँ रिस के अरे आवेगमा आएर चाहिँ त्यस्तो उजुरी दिएको, श्रीमानले त्यस्तो गरेको होइन।
गर्ने अवस्था
अब यहाँनिर महिलाहरूले पीडा सहन पर्ने एउटा बाध्यात्मक अवस्था के हो भने महिलाहरू आफ्नो खुट्टामा नउभिनु सबैभन्दा होइन, आफ्नो खुट्टामा उभिएको भए, आफ्नो कमाइ भएको भए ऊ अहिले बिहा गरेको 6 महिना 7 महिना नहुँदै के अरे डिभोर्स भइराखेका छन् त।
यो भन्दै नै मान्दैन त अनि।
हिजो बुद्ध दशा हो, आज निर्वाचनबाट सम्बन्ध
महँगो रहेछ।
गरेपछि जहिले पनि भयो के अरे एक
महिला
नाम कमाइहाल्ने नाम कमाउने काम।
महिना पुग्यो हिजो बुद्ध दशा है, आज टुङ्गी रहेछ, छिटो खानु हुँदैन, अधिकार हुन्छ पहिलाको भनेको छ।
त्यस्तो अवस्था के
यदि त्यसो भएन भनेपछि अन्य अब सरकारी तौरले पनि कसैले होइन संरक्षणमा राखेर त्यसरी चाहिँ आश्रय दिएर गर्न सक्ने भन्ने छ। तर पनि अब महिलाहरूले चाहिँ त्यति कानुनी सुविधा दिए पनि होइन सबै कुराहरू चाहिँ मैले भोगेको छु एउटा केस हाम्रै आफ्नै 13 वर्षको छोरीलाई बाउले बलात्कार गर्यो, अनि बिचरा अब कसरी कसरी भागेर उम्केर आएर के अरे भाग्न लागेको बेलामा त्यो गाई चराउन गएको मान्छेले भेटाएछन्, फेरि देखेछन् किन भागेको किन दौडेको भन्दाखेरि छोप्दैछ भनेर भागेपछि तिनी मान्छेहरूले चाहिँ घर पुऱ्याइदिएछन्। अनि पछि गएर अब त्यो के अरे त्यो आफ्नै बाउलाई पनि जेल हाल्ने, गल्ती चाहिँ बाउले गर्छ अनि छोरीलाई चाहिँ त्यो गल्ती भनेर भन्ने होइन। हाम्रो सबै अंश बन्डा गरेर अलग अलग बसेका छन्। अनि श्रीमान र श्रीमतीको बिचमा सम्बन्ध विच्छेदको मुद्दा अदालतमा दर्ता भएर चलिराखेको छ भने त्यो अवस्थामा श्रीमानले श्रीमतीलाई बलात्कार गर्यो भने अरू पुरुषले गर्दाखेरि चाहिँ जति सजाय हुन्छ नि त्यति नै सजाय हुन्छ है, फेरि 5 वर्ष हुँदैन, त्यो चाहिँ 7 वर्षदेखि 10 वर्षसम्म न्यूनतम सजाय होइन, अथवा अब त्यो अधिकतम 25 वर्षसम्म होइन, त्यो जुन उसमा हो अरू कानुन अनुसार चाहिँ सजाय हुन्छ। अदालतमा चलिरहेको अवस्थामा सम्बन्ध विच्छेदै भइसकेपछि त श्रीमान श्रीमती नै भएन होइन, सम्बन्ध विच्छेद नहुँदै पनि अदालतमा मुद्दा चलेको अवस्थामा श्रीमानले श्रीमतीलाई बलात्कार गर्यो भने अरू पुरुषलाई हुने सजाय सरह चाहिँ सजाय हुन्छ। अर्का श्रीमती घर बोलायो भने किन जान्छ?
जान्छ नि कति बोलाएपछि त मजाले सजिलै जाने भयो नि बोलाएपछि त।
हाम्रै छोरो चाहिँ गएर
महिलाले यसो हिन्ट मात्र दिनुपर्छ, यस्तै किम लागिहाल्छ।
अनि त्यसै
क्वेसन चाहिँ जेन्युन आयो होइन।
त्यसमा
उहाँले के भन्नुभयो भने यदि महिला पुरुषले महिलालाई बलात्कार गर्यो भने सजाय हुने भयो होइन, अनि महिलाले चाहिँ बोलाएर साथी सम्बन्ध राखेर भयो भनेर पुरुषलाई मात्रै
महिलाले फसाएपछि के हुन्छ हामीहरू पनि बुझ्न खोज्छौँ नि, किनभने हाम्रो छोरा छन्, भाइ छन्,
अर्काको श्रीमतीले बोलायो भने चाहिँ जान ठिक होइन।
त्यो मान्दैन त हाम्रो छोराहरू पनि।
सबैभन्दा मान्दैन भनेर भयो त मान्छे सजाय हो। अनि त्योभन्दा के अरे सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के पनि हो भने अब हो पार्टनर हुन्छ, मान्छेको साथी हुन्छन्, कसैको मन मिल्ला होइन, नजिक होलान्, त्यो आफ्नो ठाउँमा छ।
सिग्नेचर भयो।
अब त्यहाँ नै आफू कति।
मिठाई समोसा के के छ होइन, प्रत्येक मान्छेलाई यस्तो एउटा पिस।
एउटा पिस छ यहाँनिर मिल्क केक, त्यसपछि यो छ लड्डु, समोसा भनेको थियो, के के हालेको छ त्यही राखेको मैले।
हाम्रो संस्थाको अध्यक्ष ए समोसा ए ए ए ए ए
अनि यो चाहिँ यो नास्ता, यो मिठाईहरू नखानेलाई यो है।
ए ए
अनि यो चाहिँ यो।
अबि
यहाँ सुन्नु, 10 मिनट भने 10 मिनटमा भ्याइन्छ, गाह्रै छैन नि।
उहाँ चाहिँ हुनुहुन्छ
हामीले धेरै कुरा सुन्यौँ,
धेरै कुरा सुन्नुभयो।
वन्यजन्तु होइन, वार्डन कार्यालयको भूतपूर्व वार्डन कार्यालय
आजको दिन तपाईँहरूको एकदम महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण विषय। म्याडमले त्यो तपाईँहरूसँग सम्बन्धित विषयमा कुराकानी गर्नुभयो है।
रमेश थापाज्यू।
अब हामी चाहिँ अब यो राष्ट्रिय निकुञ्जको किनारमा छौँ होइन, अनि हामी वन्यजन्तुबाट पीडित पनि छौँ त होइन,
मुख्य छ कि
धेरै छौँ धेरै।
वन्यजन्तुबाट पनि धेरै पीडित छौँ। त्यो भएर यो मानिस र वन्यजन्तु बिचको द्वन्द्वको बारेमा पनि अलिअलि हामीले थाहा पाउन पर्ने कुरो रहेछ। यहाँको टिका दिनुभयो म्याडमले। नलागेपछि नहेर्ने, यस्तो पनि सुविधा छ हजुरको। अनि मलाई चिन्नु भएको छ कसैले? चिन्दै चिन्नु भएको छैन। नि। मेरो नाम रमेश थापा हो, म ठाकुरद्वारमा बस्छु। पहिला म राष्ट्रिय निकुञ्जको वार्डेन, अहिले म सेवानिवृत्त भएँ। अनि त्यहाँबाट चाहिँ मेरो खास घर नेपालगञ्ज हो। म चाहिँ 36 वर्ष नोकरी गरेँ, 36 वर्षको 24 वर्ष ठाकुरद्वारामै बसेँ। त्यो भएर म स्थानीय जस्तो भएँ। अब उता बस्नै मन लाग्दैन, जङ्गली मान्छे भएँ, यहीँ बस्छु, उज्यालो नेपालमा काम गर्छु। अनि त्यो उज्यालो नेपालले यस्तै कामहरू गर्ने भएको भएर अनि आज म्याडमहरूले त्यही आएर एउटा क्लास लिनुहोस् भन्नुभयो। मैले एउटा सानो भिडियो बनाएको छु, म चाहिँ बोल्दिनँ, त्यो भिडियो यहाँ चल्दै गर्छ, तपाईँहरूले हेर्दै गर्नुहोस्। अब अनि राम्रो लाग्यो हेर्दै गर्नुहोस्, नराम्रो लाग्यो निस्केर जान पनि पाइयो होइन।
अस्ति चक्रबहादुर साईले पनि बोलाएको थियो नि त।
हो ल, यही यो भिडियो सुरु भयो है त। हजुर,
हामीलाई याद थियो।
के भयो? जन्तुबाट 39 मरे, चट्याङबाट 68 मरे, सवारी दुर्घटनामा 367 जना मरे। हेर्नु त, यो चाहिँ धेरै मान्छे चट्याङबाट मर्दा रहेछन् होइन। हजुर, जनावरबाट अलिक कम मान्छे मर्दा रहेछन्, तर के रहेछ भनेदेखि चट्याङलाई त हामीले रोक्न सकिन्न नि त होइन। चट्याङलाई रोक्न सकिन्न, अब आउँछ हान्छ जान्छ, हामी मरे पनि के झगडा होइन। हाम्रो चाहिँ विभिन्न झगडाहरू छन्, त्यो झगडाहरू के रहेछ? वन्यजन्तुको सङ्ख्या बढेको छ, ती वन्यजन्तु हाम्रो खेतबारीमा आउँछन्, खेतीबाली नोक्सान गरिदिन्छन्, घर भत्काइदिन्छन्, कहिलेकाहीँ मानिसलाई पनि आक्रमण गर्छन् होइन। अनि त्यहाँबाट चाहिँ वन्यजन्तुले हाम्रो खेती खाँदाखेरि हामीलाई एकदम मन खण्ड खान्छ हो कि होइन? खान्छ नि, किनभने त्यो खेती भनेको हाम्रो फरान हो।
हुन्छ।
त्यो खेतीमा के छ? हाम्रो मेहनत छ। खेती भएन भने अन्न हुँदैन, अन्न भएन भने हामी बाँच्दैनौँ, छोराछोरी बाँच्दैनन्, हाम्रो चाडपर्व हुँदैन, लुगा फेर्न। यो हाम्रो पुर्खैबाट आएको सिप रहेछ। हजुरहरूले धान रोप्न नजान्ने कोही हुनुहुन्छ? हात उठाउनु त। अनि अर्को कुरो, हाम्रा गाई भैँसी पनि हाम्रा साथी हुन्। हामी जङ्गलको बिचमा गएर रातभरि बस्यो भने पनि बस्न सक्दैनौँ, तर 20वटा गाई बस्तु छन् भने बस्न सकिन्छ हो कि होइन? ती हाम्रा साथी हुन्। त्यो भएर तिनीहरू मऱ्यो भनेदेखि हामीलाई पीडा हुन्छ, दुःख हुन्छ। अनि त्यो मध्ये पनि सबैभन्दा हामीलाई अहिले दुःख दिएको जनावर चाहिँ हात्ती हो। म हात्तीको कुरा गर्छु है आज पनि भन्छन् होइन। एक किसिमले हेर्नु भने गणेश भगवान् पनि दुःख दिएको छ, किनभने त हात्ती ठुलो छ, त्यसलाई हामीले समात्न पनि सक्छ। यता पाइने हात्ती चाहिँ एउटा अफ्रिका महादेशमा पाइने हात्ती छ। ती अफ्रिका महादेशमा पाइने हात्तीहरू धेरै छन्। ती हात्ती हुने त देशमा 1,50,000 एउटा देशमा छन्। त्यो हाम्रो हात्ती होइन।
यी नेपालका हात्ती, यी हात्ती चाहिँ नि इन्डियाबाट नेपालतिर आउँदैछन्। हेर्नुहोस्, कहाँबाट आउँदैछन्? उतातिर डल्ला भन्ने सुन्नुभएको छ नि, हो त्यो डल्लातिरबाट आए। र यिनीहरूको पनि विभिन्न जात हुँदो रहेछ। हाम्रो छेत्री, बाहुन, थारू, मगर भनेर यिनीहरू विभिन्न जात हुन्छ। हजुर, होइन,
227वटा हात्ती नेपालमा।
त्योभन्दा राजाको थियो, हेर्नुहोस्, बुढो भएर मऱ्यो। अहिलेको सबैभन्दा ठुलो हात्ती यो हो। अनि भाले हात्तीको के छन्? लामा दारा हुन्छन्। पोथी हात्तीको दारा हुँदैनन् है। लामा दारा हुनेले हामीले चाहिँ दन्त इन्डिया हो, यो मेची बगर हो, यसको यतातिर नेपाल छ। नेपालमा एक बित्ता पनि जङ्गल छैन, सबै आबादी मात्रै छ। त्यहाँका मान्छेले यति हात्तीलाई चाहिँ पालेका छन्। कसरी पालेका होलान् भन्नु त? यी हात्ती आउँछन्, खोलामा घाँस छ भने खान्छन्, पानी छ भने खान्छन्, अनि सरासर जनताको खेतबारीतिर आउँछन्, त्यहाँबाट चाहिँ फेरि जङ्गलतिर जान्छन्। भनेर साध्दछन्। यति धेरै पनि हो। यो चाहिँ उता विराटनगरतिर छ, मेडिकल कलेज बन्दैछ। यो मेडिकल कलेजमा पहिलेदेखिबाट हात्ती हिँड्ने ठाउँमा मेडिकल कलेज बनाइदियो। अब हात्ती आएको आइछ, दुःख दिएका त्यही छन्। यो बाटो बन्यो, हात्ती हिँड्ने ठाउँमा बाटो बन्यो। हात्तीले त अघि मैले भने नि हिँडिरहन्छन्। ए सुन्नु, अघि हात्तीले त्यो घर भत्कायो, त्यो मान्छेलाई ऊ मार्यो, त्यो मकै खाइदियो। त्यसको कारण रहेछ, त्यो मान्छे छ नि, त्यो मान्छेले हात्तीलाई भाला हानेको रहेछ। पहिला भाला हानेको रहेछ। त्यो हात्ती हामी जस्तै विद्वान छ। त्यो कुराले मान्छेले चिन्दो रहेछ, एउटा आवाजले, एउटा गन्धले। त्यो हात्तीले त्यो मान्छे खोजिरहेको थियो, खोजिरहेको खोजिरहेको थियो, ठ्याक्क त्यहाँ फेला पारेर मार्यो। रोक्यो त 1 करोड 50 लाख रुपियाँ खर्च गरेर 1 किलोमिटर बनाएर गयो। अब करेन्ट हेर्नु,
केहीले पनि रोकेन बाबु, केहीले पनि रोकेन हात्ती।
ल अब करेन्ट खतम भयो। अब करेन्ट खतम भएपछि अब उसले जान कसले रोक्ने मजाले। अब यसले के गर्छ, त्यही दाँतले भत्काउँछ त्यसलाई। दाँतमा करेन्ट लाग्दैन, हाम्रो नङ जस्तै हो, त्यसको दाँत होइन। ऊ छिनालिदियो, एउटा तार छिनालिदियो।
केहीले रोकेन।
एउटा तार छिनालेपछि त्यो करेन्टले काम गर्दैन। त्यो काम नगरेपछि अब त्यहीँबाट छिर्छ। यो करेन्टमा के हुन्छ भने रुख ढाल्यो अनि त्यहाँ त्यो रुखमा टेकेर निस्किँदैछ। कुनै कारणले त्यो रुख फुत्क्यो भनेदेखि करेन्ट लाग्छ भनेर यसलाई रोक्ने उपाय। अब यो भिर छ नि, हेर्नु त, यो खोलो चढेर आयो, माथि भिर छ। अब त्यो भिरमा चाहिँ अब नयाँ बाटो बनाउँदैछन्। अब त्यो एउटा गयो, अब त्यो चढ्न सक्ने अरूले पछाडिबाट धकेलेर त्यसलाई माथि चढाइदिन्छ। त्यसो गरेपछि बाटो बन्छ। अनि बाटो बनेपछि अनि त्यहाँदेखि अनि राजमार्ग भइगयो। जे गरे पनि हामीले चाहिँ रोक्न एकदम गाह्रो रहेछ, धेरै अप्ठ्यारो। यस्तो काम गर्छन् मान्छेहरूले। त्यो गरेपछि हात्ती के हुन्छ, रिसाउँछ, रिसाएर नै आक्रमण गर्छ। ल हेर्नुहोस् है, यो मान्छे हेर्नु त,
ल्या ल्या।
हात्तीले अगाडिबाट मात्रै होइन पछाडिबाट पनि आक्रमण गर्छ। त्यो मान्छेले धुलो बनाइदियो होइन। अनि अब हात्ती आएको बेला के हुन्छ, हामीले जताततैबाट घेरेर धपाउँछौँ नि, हात्तीलाई कमसेकम निस्कने बाटो दिएर धपाउनु पर्दो रहेछ कि। मान्छेले जताततैबाट धपाउँदाखेरि के हुन्छ त, यो आत्तिन्छ, अनि त्यहाँबाट चाहिँ घर छ भने घरभित्र पस्छ। ल हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, अब यसले कसरी बदला लिन्छ, पिटेपछि कसरी। ल हेर्नुहोस् है, यो कुइटेले हान्यो, 1 2 लठी हान्यो नि।
फर्केर गयो।
आमाउ कति छिटो होला हौ दौडे।
भइसक्यो नि त। अब त्यो अरूलाई छोडिदियो, त्यसैलाई खेदिरहेको छ। उसलाई जसले दुःख दियो उसैलाई।
चाहिँ हाम्रो होइन कार्यक्रम सकियो नि त है, हाम्रो संस्था कार्यक्रम सकिएर सफल भयो, यस्तो राम्रोसँग भयो होइन।
सफल भयो है कार्यक्रम चाहिँ एकदमै।
अनि हाम्रो संस्थाको अध्यक्ष यता हुनुहुन्छ भनेपछि अनि यता हुनुहुन्छ सचिव, अनि ओ मेरो पछाडि बहिनी छ नि, उहाँ चाहिँ को सदस्य, म परेँ सदस्य है फेरि।
सदस्य म कार्य समिति सदस्य भन।
ल आजको हाम्रो चाहिँ एकदम रमाइलो भयो, ल कार्यक्रम रमाइलो भयो, सफल पनि भयो, खुसी लागेछ हामीलाई चाहिँ।
कार्यक्रम सफल भयो।
ल।
ल हाम्रो दिदी चाहिँ गाडी चलाउँदै होइन, ए किरण शर्मा हो दिदीको नाम चाहिँ होइन,
कफी त्यहाँ उनीहरूलाई चिया मात्रै हो, मिठो चिया हुन्छ।
पूर्णिमाका बनाउँछु नि त, पूर्णिमाले मिठो कफी बनाउँछु।
रेसी सर्ट रेस्टुरेन्टको मालिक नि है दिदी त फेरि।
त्यतै त नजानु क्या,
मालिकनी साउनी सबै छु।
मालिक नि, साउनी सबै।
साउनी सर्वे सर्वा।
ल
बुढाले गाडी निकालिदिने, बुढी चलाउने, हिँड्ने।
नेता।
या देख्नु भएन।
हिजो एयरपोर्ट पाहुना छोडेर आएँ।
ए हजुरलाई जिम्मा मैले के दिएँ भने त्यो ड्राइभिङ तालिमको स्टेटमा कति जति लाग्छ, कति जति गर्छ, एकजनालाई कति जति हुन्छ, टाइम सबै कुरा सोधेर कोच
कोसित सोध्ने हो? यहीँ भुरी गाउँ नजिक तपाईँहरूलाई पर्ला त कोही छैन।
हजुर चिन्नु भएको छ कि?
मैले।
मैले चिनेको मान्छे विदेश गएको हेर्नु।
अरे ड्राइभिङ त हामीलाई पनि त होला त।
मैले।